एकादशी बजारैमा। धानबारीमा फोटो सेसन, सेल्फी डाँडामा आएपछि सेल्फी खिच्नु परेन। यस्तो राम्रो धानबारी छ है त हाम्रो नजिकै। यस्तो गाउँ हेर्नु, गाउँघर। खोर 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 खोर। हेलो साथीहरू, सेवा नमस्कार। हाम्रो अर्को भिडियोमा स्वागत छ यहाँहरू सम्पूर्णलाई। हामी यतिखेर कति बज्यो? 4 बज्यो। 4 बजेतिर हामी घुम्न निस्किँदैछौँ। हामी पुछौरे टोली हो। अगाडि जनताहरू हिँडिसक्नु भएको छ। हेरौँ कहाँसम्म पुगेर आइन्छ। हाई हाई, एन्टी लाइट परेर साह्रो कुन्ताको राम्रो मान्छेहरू साह्रो राम्रो आयौँ हौ।
अलिक कलर चेन्ज गरेर देखाइ फेरि मान्छे लोभिएर राल चुहाएर, लोभिएर राल चुहाएर।
राल चुहाइहाल्छ है।
अनि अहिलेको जमानामा त राम्रो मान्छे देख्नु हुँदैन नि।
हैटेरिका। ऐ अरू ऐ हँसाइहाल्नु भयो त हौ।
बाई।
लाग्यो उकालो। अब हिजो गाउँदेखि निता र साइला दाजु आउनु भएको छ, अनि उहाँहरूसँग गफ गऱ्यो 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 अहिलेसम्म। त्यही भएर त्यसपछि लागेको उकालो। यतिखेर चाहिँ यसो माइन्ड फ्रेस गरौँ भनेर साँझमा भए पनि इभिनिङ वाक हिँडेको हामी। हे साथीहरू, यस्तो बाटै बाटो हिँड्दैछौँ। हाम्रो टोलीहरू यता आउनुहुँदो रहेछ। सबभन्दा सानो केटाकेटीहरू खेल्दै हुनुहुँदो रहेछ दुईजना। लड्छ है रिचीमा? लड्दैन हो पो गर्छ त अझ। यस्तो छ है रमाइलो। काठमाडौँको बसाइ कस्तो हुँदैछ त निकेश?
राम्रो हुँदैछ।
राम्रै हुँदैछ? पढाइ कस्तो हुँदैछ?
पढाइ पनि राम्रो हुँदैछ।
पढाइ पनि राम्रै हुँदैछ है। आहा, कति महिना भयो अरे घरदेखि आएको?
3 महिना हुन आँट्यो।
3 महिना। 3 महिनामा वाक्क त भइगएको छैन नि काठमाडौँदेखि।
होइन।
यस्तो दामी भइरहेछ है मौसम चाहिँ, माथि माथि बिहानभरि पानी परेर अहिले चाहिँ घाम चिडिक्क परेर लागिरहेछ। यस्तो खुलिरहेछ आकाश। टोली आउँदै हुनुहुन्छ यतादेखि, निर्णयजी, अरू जीहरू पसलतिरै हराउनु भयो। बोकी मागिहालेको उसले? बोकी मागिहालेको? यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, यस्तो राम्रो धानबारी छ। कोही यस्तो बाक्लो भइसकेको छ, कोही भर्खर हर्किँदै गरेको छ गावा। आनन्द लाग्दैन त यस्तो हेर्दाखेरि? हेर्नुहोस् त। अनि माथि लाकुरीको डाँडो हो। यता दाजु भिडियो खिच्दै हुनुहुन्छ, फोटो खिच्दै हुनुहुन्छ। एक फन्को लाउँदा यस्तो नजारा। Hello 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 dirty fellow.
हजुर।
अब पानी पनि चिन्दिनु पर्ने होला केटाकेटीलाई।
पानी एक बोतल बोकेको छ,
म दिन्छु, म ठोलिन्छु, ढेलिन्न।
आउँदैछन् दुईजना।
भयो भन, आउँदै आउँदैन त। खाना खान्छ कि क्या बेस्तरी?
हेलो हेलो गाइज,
त्यसले बेसरी चिमटेर आइरहेको रहेछ नि।
यता नआउने नआउने पो भन्थ्यो त। जाउँ जाउँ, जोइन हुने जति जाउँ जाउँ, म खिचिदिइहाल्छु। धानबारीमा फोटो सेसन, सेल्फी डाँडामा आएपछि सेल्फी खिच्नु परेन। क्या दामी आयो आयो नि। हाम्रो घुम्ने स्थान चाहिँ यतै हुन्छ है जहिले पनि। अलिकति खुसी भयो सेल्फी रोड, अलिकति खुसी खुसी भए पनि दुखी भए पनि भेटघाट सबैजना भए पनि कता यसो हावा खानु निस्किने त भन्दा लाकुरी जाने बाटो यस्तो सेल्फी रोडदेखि हुँदै हुँदै माथि जाने हो नि त लाकुरी भन्ज्याङ, त्यही बाटोमा निस्किने हो।
यहाँ च्यासले खाएर जानुपर्छ जान्छ छेमा।
ल स्पोन्सर खोज है, मलाई त छैन मसँग त। सुनिस्, स्पोन्सर खोज है मलाई, मसँग त छैन। हामी चाहिँ यहाँ यस्तो पिपलको बोट पनि चौतारामा आएर बसिराखेको अवस्था के छ नि त। हिजोको गाडीको धङधङ्गे मेटियो।
पुरै नगरौँ त तैँले सम्झिँदा नि यस्तो भएर जानु खोज्छ।
गाडीले साह्रै लास्ट टाइम मात्यो अरे हिजो। उसलाई चाहिँ
फेरि
साइड लाग, साइड साइड साइडदेखि हिँड्ने।
साइडबाट हिँड्ने नचल, नसक्ने हिँड्ने।
ग्याङ त ठुलै पो भएछ त हाम्रो त। एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, 7, 8, 9, 10, 11, 12 जनाको ग्याङ पो रहेछौँ त हामी त। 12 जना गर्ने त मैले। यस्तो रमाइलो हिँडिरहेछौँ। क्षमा छोराको कम्पिटिसन, राम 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 राम। क्षमा पनि के कम, बर्रा बर्फ भयो त। आयो के मजा हौ रिदुमीलाई त हिँड्नु नि, घुम्न जानु कति मजा हौ। हामी ऊ परको के अरे शिव मन्दिर, शिवजीको मूर्ति भएको ठाउँसम्म जाने भनेर हिँडेको साथीहरू। त्यो भित्ताको यस्तो राम्रो बस्ती रहेछ, धानबारी यतातिर। फर्स्ट टाइम आएको यता हामी पनि। यस्तो लाकुरी भन्ज्याङ जाँदा त्यो मूर्ति चाहिँ देखिराखेको हो नि त। कति राम्रो जङ्गल खुलेको छ भने, चिसो हावा चलिरहेछ, शीतल के घामै बेलुकाको पारिलो घाम लागे पनि आनन्दले हिँडिरहेछौँ सपरिवार मिलेर। आपा चाहिँ आउनु सक्नु भएन, हिँड्न सक्दिनँ भनेर। बाँकी सबजना आएको लामाटरवासीहरू। यस्तो गाउँ हेर्नु, गाउँघर यस्तो कति राम्रो छ नि हौ। लै लै एक ग्रुप यहाँ पर पुगिसक्नु भएको छ, एक ग्रुप चाहिँ हामी यहाँनिर। के गरेको छोरीको कटु त नि, छोरीले यस्तो पोज दिइरहेको रहेछ, हामीले देखेकै होइन है। कति राम्रो जङ्गल हौ। है है प्यारेलाल के भयो?
माथि पुऱ्याएर झारेर घर बनाएको जस्तो छ सामान।
सामान
यहाँदेखि उकालो बोकेर त होइन होला,
पक्के घर कसरी भित्तामा बनायो भनेर अनुसन्धान गर्दै हुनुहुँदो रहेछ के ज्वाइँले। आयो बाटो होला नि कतै, अनि भित्ता भित्ता
यहाँबाट उकालो तारले जाने छ त
यतादेखि घुमेको बाटो होला नि। अनि
छैन।
इभिनिङ वाक रमाइलो छ।
माथि पुऱ्यायो, त्यहाँदेखि सलल्ल
नानी बोक्नु परिरहेछ उसलाई चाहिँ बिचरा। ढलाने बाटो त सकिगएछ त हौ, अफरोड पो आएछ त। गाउँघर रमाइलो लाग्नेलाई त दामी छ है, दामी। यतातिर नजिकै घुमघाम गर्नु, यसरी पानीको आवाज सुन्न पाइन्छ, छङ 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 छङ। यहाँनिर अलिकति काठमाडौँ सहर देखियो यस्तो। हामी यहाँनिर घरमा पानी मागी खान थालेको।
पुरानो घर यो हो है।
हजुर बुवा,
हिलाको अनि यता त माथिसम्म रहेछ नि त घर त। अनि कन्टिन्यू घर
यात्रा कस्तो लाग्छ त आज?
यात्रा दामी भइरहेछ त, नयाँ नयाँ ठाउँ।
हो
लाकुरी जाने बाटो मात्रै कति हिँड्नु,
हो नि, नयाँ बाटो हिँड्यो।
त्यहाँ त
त्यहाँबाट यता हेरेको त
जहिले जहिले महिनामा एकचोटि त गएकै हुन्छ कम्तीमा पनि।
बाटो चाहिँ त्यो लाक्रे जाने यसरी घुमेर आएको।
बाटो उ त्यो माथि छ।
अनि त्यहाँ पुगेर उता फर्किएको।
अँ टर्निङ टर्निङ हुँदै गएको छ बुवा।
बालापनको रमाइलो भनेको।
यहीँ त भत्केछ घर त बाटो,
हो?
यही त भत्क्यो।
खानेपानीको पाइप त यहाँ पनि थियो सबै।
नगर न, तिम्रो हिलोले सुइहाल्यो फेरि मलाई। त्यो पानी आउनु आँट्यो पानी। साइली लडी गयो नोबेल।
भरे बिचमा थप्नु हुन्छ भनेर यो गीत गाइदिएको हो क्या।
चिप्लेर लडिगयो नि, भैँसी लड्यो है, माया गरिदिँदैछ उसले चाहिँ नि।
खेलिहाल्नु नि एकछिन त
1 2 3 go।
नि त नयाँ बलले जितिहालेको हो।
मैले जितेको थिएन।
धन्न नानी लडाएन नि।
समातेको त त्यो भाँडा त आएन त, चुट्टी गयो रोटीमै।
सुन्नु है, भैँसी लड्यो है भन्दैछ यहाँ नि।
नोबेलले गीत गाइदियो, छेमा लडेदेखि टिपिहाल्यो।
भैँसी लड्यो है नयाँ हो।
कहाँबाट यत्रो धेरै आयो?
छ्या नानाले जुका भन्नु भएर फेरि म नै।
यहाँ हौ यत्रो तन्किरहेछ अनि निशाले टिपिदिनु भएको भने।
एकादशी बजारैमा, एकादशी बजारैमा, फन्के रोटी थालमा, एकादशी बजारैमा।
बजारैमा एकादशी बजारैमा पन्के रोटी थालैमा बजारैमा।
अनि अर्को के थियो?
अनि खै मैले त चिन्दाउ त चिन्दाउ।
सिमसिम पानी कान्छी नानी, सिमसिम पानी कान्छी नानी, पर्यो बैतालो लौन ल।
पानी
एक घन्टा हिँड्दा पनि यो मूर्ति भगवानको माथि न माथि नै देखिरहन्छ त, पुग्न लागेन है। हामी 5-6 बजिसक्यो।
कहिले झर्ने होला? कति तल त छ नि त।
वारी जाउन भन्दै छोड्यो
यस्तो गरेर हामीलाई उठ्दै बस्छ भन्ने छ नि त नि।
मूर्तिले, कसो गरेर अरे?
यस्तो गरेर उठ्दै बस्छ भन्ने
अयो हँसायो नि तँले।
ऊ भन्न भन्दैछ नि त।
बादल यस्तो लागिरहेछ। लाकुरी जाने बाटो आधी आधी उधी त आइसक्यो जस्तो छ हाइट। यस्तो तल तलदेखि अब घर कुनै छैन माथि।
म त
ल्यान्डिङ घर
मूर्ति भएको ठाउँमा फाइनल्ली आइपुग्यो साथीहरू।
कि उता दुखेन। अनि अघि देवा
कति ठुलो कति अग्लो रहेछ,
त्यो अब ऊ उनालाई उता फर्किन्छ।
हामी बस्ने चाहिँ कहाँ हो? तल त्यो जङ्गलको फेदमा रहेछ हौ।
यति मात्रै रहेछ स्पेस चाहिँ।
हामी बस्ने चाहिँ कहाँ भन्छ नि? ए त्यो बनाउँदै घर गरेको चिन चिने त्यो तल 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 होइन,
अनि सबजना रमिता हेर्दै गरेको यहाँ यसरी
त्यो होइन हौ, तल यो बिचमा जङ्गल छैन अन्तिममा, हौ त्यसको उँधोपट्टि रहेछ हौ।
बल्ल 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 आइपुगेर हो नि त।
लु
राम्रो
बिल्डिङबाट पनि भन्दा।
काठमाडौँ सहर हेर्दा लाग्छ रहर।
पानी आएछ खोइ, पानी कहाँ कसले बोकेछ?
यहाँदेखि त झन्
पानी कसले बोकेछ?
नचढ अब, नचढ, माथि माथि नचढ।
बत्ती हेर्नु न बाहिर।
बारी नै सामना welcome welcome, आइपुग्यो जेठी साइली कान्छी।
मान्छेले भगवान कसरी
जोडी जोडी पो रहेछ त, जेठी साइली कान्छी, जेठा साइला साइली साइला रहेछ त।
सुन्नु न त्यहाँ, हो त, सुन्नु न त्यहाँ के भन्दैछ भन त। भगवान चाहिँ कसरी बनाउँछ मान्छेले रे? मान्छेले कसरी भगवान बनाउँछ भन्दै फर्केर हेर्दैछ।
रुद्राक्ष के को भन्नु?
म नसकेको भए त नआउने होला।
मलाई यहाँबाट लड्यो भने
ए माथि एकैचोटि
जुक्का यस्तो जिनिस पाइँदो रहेछ यतातिर, हेर्नुहोस् साथीहरू। तन्किनै छोडिगयो हेर्न, हल्लाइदिएन, अलग्ग बसेको अरे।
जिनस
ल मरि पनि गएको जस्तो गर्छ त, के हो
यस्तो पनि गर्दो रहेछ नि।
नाटक? के के आएको त त्यो लन
नचलाउ न
एकछिन मेरो हातमा आएन हातमा।
मारिदेऊ। खोक्रो रहेछ नि त।
मैले लगाएको।
आउँदैन।
कत्रो रहेछ नि त मूर्ति त।
एकछिन देऊ न, म दिन्छु टिकाले खालाई। फोटो खिच्नु थियो कि।
ओके, यस्तो रहेछ है भित्तामा लाकुरी भन्ज्याङ ऊ त्यो नै हो। गहिरोमा घर देखिरहेको ठाउँ भन्ज्याङ नै चाहिँ त्यही हो। यस्तो जङ्गलको फेदमा आइयो त, बल्ल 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 लाकुरी जाँदाखेरि यो ठाउँ देखिरहेको, यहाँ पनि आइपुगियो। यस्तो यहाँनिर प्लटिङ गरेको छ है सबै जग्गाहरू, यस्तो भिरालो ठाउँमा भए पनि यस्तरी प्लटिङ गरिसकेको छ। बिजुली तार पनि कुदाइसकेको रहेछ। यस्तो है त, हामी आइपुग्यो त आज। एउटा ग्रुपिङ फोटो खिचौँ, ग्रुपिङ आउनुहोस् सबैजना।
पानी आयो, पानीले भुटि
नोबेल, रिचिमा, रिचिमा जाऊ न उ त्यहाँ फोटो खिच्ने होइन त।
छोड्दो र यहाँ
क्यामेराम्यान जल्दी फोकस गर।
ल ready.
Hello.
Ridumi look at here. जुका हेर, जुका यहाँ, जुका यहाँ हेर, जुका। आहा, नि रिचिमाले चाहिँ के गरेको हौ?
हिजोमा त्यो भुइँमा राख त,
हँस न, ऊ त्यो जुका हेर न,
त्यो आँखामा लाग्यो जस्तो छ फुलको। अनि
सबै टाउको भर लाग्यो। यो राख, फाल, उता फाल, उता भुइँमा राख त।
तल राख न, तल
अहिले टिप्नु, अहिले टिप्नु, पहिले भुइँमा राख, भुइँमा राख भनेको
यता हेर, यता।
यसो भुइँमा राख, छोड्नु छोड्नु।
तल राख। मेरो छोड्देऊ न त नि।
लु भयो भयो, लु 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 लु, उनीहरूकै हालतमा छोडिदिउँ उनीहरूलाई।
ल ल ल ल ल।
ल ल बुढो आउनु त, मेरो पनि खिचिदिनु।
टुटु यता।
ल छिटो न।
क्यामेरा अन हुने बित्तिकै सकिन्छ त।
हे भगवान, हामी गएको फर्केको
रहेन रहेछ, हामी ढिलो गरेको ठिकै भएछ।
अब त जाऊ जाऊ भन्दैछ।
मूर्तिलाई छोडेर यतादेखि झरौँ भनेको बाटो रहेनछ, फर्केर आउनुभयो। जतादेखि आयौँ त्यतैदेखि जाने। अब कसरी कुहिरो आयो हेर्नु न, यस्तो चाहिँ हेर्नु मलाई रमाइलो लाग्छ फेरि, किन हो
त्यो त ब्रेक हालिरहेछ।
मूर्ति हो त्यहाँ छोडिराखेर हिँडियो।
कति छिटो ब्रेक नहाली त यो अहिले त तल एकैछिनमा पुगिसक्छ।
अब खोर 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 भन्ने बेला भयो त।
खोर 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 खोर
कन्ट्रोल।
ठौ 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 खोर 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 भन्ने बेला भयो। फर्केको हामी अब गएकै बाटै बाटो। रमाइलो भयो एकछिन भए पनि, 2-3 घन्टा भए पनि रिफ्रेसमेन्ट। यसो सबैजना परिवार मिलेर हिँड्न रमाइलो हुन्छ है। घरिघरि चाहिँ साँझ पर्यो, 6:30 7 बज्नु 6:45 भइसक्यो। अब गएर खाना पकाइ खाने, सुत्ने, त्यस्तै हुन्छ। आजको भिडियो यतैतिर अन्त्य गर्न चाहेँ मैले। साथीहरू बाई बाई। दयाराम सरलाई बोलाउनु भयो,